आजको यस भिडियोमा म तपाईहरुलाई एउटा भिजुअल स्टुडियोमा हामी सिम्पल सफ्टवेयरहरू कसरी बनाउन सक्छौँ, स्टार्ट कसरी गर्ने भन्ने बारेमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन्छु। यसमा म तपाईहरुलाई एउटा प्रोजेक्ट बनाएर देखाउने छु, कसरी बनाउने, के गरी बनाउने। यसबाट तपाईहरुलाई धेरै आइडिया आइहाल्छ। र यो सफ्टवेयर बनाउनलाई चाहिँ म भिजुअल स्टुडियो 2015 र डाटाबेसमा चाहिँ म एसक्यूएल सर्भरको युज गरिरहेको छु। तपाईहरुसँग एसक्यूएल सर्भर छैन भने नेटमा डाउनलोड गर्न पनि सक्नुहुन्छ, या तपाईहरुसँग अरू छ भने जस्तै माइएसक्यूएल, ज्याम सर्भरहरू यस्तो छ भने यिनीहरू पनि यो तपाईहरु युज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ म एसक्यूएल सर्भर युज गरिरहेको छु। अनि सफ्टवेयर डेभलप गर्नको लागि चाहिँ टुल्समा चाहिँ म भिजुअल स्टुडियो युज गरिरहेको छु। अब भिजुअल स्टुडियोमा हामीले सफ्टवेयर बनाउँदाखेरि भिजुअल स्टुडियोलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि अब नयाँ प्रोजेक्ट बनाउने हो भने न्यू प्रोजेक्टमा, यदि तपाईहरुसँग अलरेडी कुनै प्रोजेक्ट छ त्यही प्रोजेक्टमा काम गर्न चाहनुहुन्छ भने ओपन प्रोजेक्टमा गएर पनि काम गर्न सक्नुहुन्छ। म चाहिँ अहिले तपाईहरुलाई नयाँ प्रोजेक्ट बनाएर देखाउन गइरहेको छु। अब यहाँनिर अप्सन सेलेक्ट गर्नुपर्ने हुन्छ, तपाईहरुले कुन टाइपको कुन ल्याङ्ग्वेज सेलेक्ट गरेर चाहिँ सफ्टवेयर बनाउने हो या कस्तो खालको सफ्टवेयर बनाउने त्यही अनुसार तपाईहरुले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ, या तपाईहरुलाई जुन खालको ल्याङ्ग्वेज आउँछ त्यही ल्याङ्ग्वेज तपाईहरुले सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ म भिजुअल C# language use गर्छु। अनि एप्लिकेसनमा चाहिँ म विन्डोज फर्म एप्लिकेसन बनाउँछु। अब मेरो प्रोजेक्टको नाम चाहिँ स्टुडेन्टको रेकर्डहरू राख्नको लागि यो सफ्टवेयर मैले बनाएको हुनाले म यसको चाहिँ स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भनेर मैले बनाइदिएँ। अब यसको म लोकेसन चाहिँ चेन्ज गरिदिन्छु। यसको चाहिँ म इको मैले चाहिँ ई ड्राइभको एउटा फोल्डर बनाएर यहाँनिर मैले सेभ गरेँ। तपाईँहरू जहाँसुकै पनि सेभ गर्न सक्नुहुन्छ, यही लोकेसनमा सेभ गर्नुपर्छ भन्ने छैन। अब मैले सिम्पल ओके गरिदिएँ। अब हाम्रो प्रोजेक्ट रेडी छ। यसलाई मैले यदि रन गरेँ भने यो सफ्टवेयर मेरो कुनै पनि इरर नआइकन सजिलैसँग रन हुन्छ। एउटा सिम्पल फर्म भयो। अब सुरुमा हामी बनाउँछौँ एउटा रजिस्ट्रेसन फर्म, जसमा चाहिँ हामी युजर लगइनहरू को लागि चाहिने जुन युजर नेमहरू, डेटाहरू हुन्छ त्यो डेटाहरू सेभ गर्नको लागि एउटा युजर बनाउने एउटा सिम्पल हामी फर्म एउटा क्रिएट गर्छौँ। अब युजर एकाउन्ट क्रिएट गर्नलाई चाहिँ म चाहिँ यो जुन हाम्रो फर्म छ यो फर्मको पहिले म प्रोपर्टिजहरू चेन्ज गरिदिन्छु, या त म यो फर्मलाई नै डिलिट गरिदिन्छु। एउटा हामी छुट्टै नयाँ फर्म क्रिएट गर्छौँ। नयाँ फर्मको लागि हामी एडमा गएर यहाँ विन्डोज फर्म भन्ने हुन्छ, यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ र फर्मको नाम चाहिँ म न्यू युजर एकाउन्ट सेटअप भनेर मैले यो फर्मको नाम राखिदिएँ। र यसको चाहिँ म जुन यो टाइटल बारहरू छ म चाहिँ यो आफ्नो कस्टम राख्न चाहन्छु। यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि फर्म बोर्डर साइज भन्ने हुन्छ, यसलाई हामी नन गरिदिन्छौँ, बोर्डर साइज हामी राख्दैनौँ। र फर्मको कलर चाहिँ म अहिलेलाई रेड राखिदिन्छु। यसमा एउटा सिम्पल म प्यानल एड गर्छु। मैले चाहिँ एउटा प्यानल लिएँ र यो प्यानलको नाम चाहिँ मैले पी टाइटल भनेर यो प्यानलको नाम राखिदिएँ। र यसको लोकेसन जुन छ त्यो म 0 0 सेट गरिदिन्छु ताकि यो सबैभन्दा माथि सेट होस्। या त अर्को तरिका चाहिँ डेक मोडमा टपमा राखिदिन्छु। यो गर्दा पनि यो पुरै माथि सेट भएर बस्छ। र यो प्यानल यो फर्मको साइज चाहिँ म अलिकति पछि मिलाउँला। अनि फेरि म अर्को पनि प्यानल लिन्छु जसमा चाहिँ हामी युजर नेम त्यो नामहरू स्टोर गर्नको लागि चाहिँ युज गर्छौँ।
यसको लोकेसन चाहिँ म 2, 40 भनेपछि 42 राखिदिउँ। र यसको साइज छ हाम्रो 600 to 700 बनाइदिउँ। 600 पनि अलिक ज्यादा भयो। ल, मैले प्यानलको साइज पनि सेट गरिदिएँ र प्यानलको कलर चाहिँ हामी हल्का चेन्ज गरिदिन्छौँ। ल, मैले प्यानल कलर यो राखिदिएँ र योलाई चाहिँ हामी व्हाइट राखिदिउँ। ल, अब हेर्न सक्नुहुन्छ मेरो एउटा फर्म चाहिँ सिम्पल डिजाइन चाहिँ रेडी भइसक्यो। र यहाँ अलिकति एउटा सिम्पल इरोर छ, यो इरोर पनि हामी फिक्स गरिहालौँ। जुन हामीले यहाँ जुन स्टार्टअप प्रोजेक्ट छ त्यो हामीले सेट गरेका छैनौँ। र फर्मको अलिकति प्रपर्टी चेन्ज गरेर यसको स्टार्टअप लोकेसन जुन छ त्यो चाहिँ हामी सेन्टर स्क्रिन गरिदिउँ। ल, अब हेर्न सक्नुहुन्छ यो फर्महरू मुभ पनि हुँदैन, केही हुँदैन। यसको डिजाइन चाहिँ म गर्दैछु। अब यसको लागि हामी अलिकति युआई बनाउनलाई चाहिँ म यसमा गुना फ्रेमवर्कको युज गर्छु। यसमा तपाईँहरूले त्यो युज गर्नलाई चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क दिन्छु यो गुना फ्रेमवर्कको। यसमा एड फ्रेमवर्कमा एड रिफरेन्समा गएर एउटा म जुन लिङ्क तपाईँहरूलाई दिएको हुन्छु गुना फ्रेमवर्कको, त्यो तपाईँहरूले एड गर्नुपर्ने हुन्छ। मैले जसरी एड गरेँ त्यसरी। र त्यसपछि मैले केही बटमहरूमा प्रोग्राम गरेको थिएँ, त्यो बटम चाहिँ म यहाँ सिधै ल्याएर पेस्ट गरिदिन्छु। मैले यो बटमहरू बनाउनलाई यसमा प्रोग्राम गर्न अलिक टाइम लाग्ने हुनाले चाहिँ मैले अगाडि नै बटममा जुन प्रोग्राम गरेको थिएँ त्यो तपाईँहरूलाई म सिधै त्यही कपी पेस्ट गरेर देखाइदिइरहेको छु। यो हुँदाखेरि चाहिँ टाइम अलिकति बच्छ। र यसमा इमेज सो भइरहेन, इमेज पनि हामी यसको अलिकति चेन्ज गर्छौँ। इमेजको लागि चाहिँ मैले अगाडि नै केही इमेजहरू कलेक्सन गरेर आएको थिएँ, त्यो इमेज हामी युज गर्छौँ। मैले मेरो प्रोजेक्टभित्र ल्याएर यो फाइललाई राखिदिएँ। अब म भिजुअल स्टुडियोमा यो अहिले फाइल जुन मैले राखेँ त्यसलाई म एड गर्छु। यसलाई एड गर्नलाई ल, मेरो फाइलहरू जम्मै एड भइसक्यो। यो इमेजहरू, यो पुरै सोर्स फाइलहरू चाहिँ म तपाईँहरूलाई प्रोभाइड गर्ने नै छु, यसमा तपाईँहरूले टेन्सन लिनु पर्दैन। यो पुरै प्रोजेक्ट फाइलको पुरै सोर्स कोड जति पनि हुन्छ सबै तपाईँहरूले पाउन सक्नुहुन्छ। यो जति पनि बटमहरू, यो आइकनहरू छ, म यिनीहरूलाई एड गरिदिइहाल्छु हाम्रो सफ्टवेयरमा। ल, यी आइकनहरू पनि म एड गरिदिन्छु। मिनिमाइज बटमको लागि चाहिँ म यो picture box select, picture select गरिदिन्छु। र हाम्रो क्लोजको लागि छ सक्नुहुन्छ यो हाम्रो बटम रेडी छ। यसको बटमको लोकेसन चाहिँ म हल्का चेन्ज गरिदिन्छु, यसलाई हल्का टपमा राखिदिन्छु। ल अब ठिक छ। अब यो बटममा मैले क्लिक गर्दाखेरि कुनै पनि रिस्पोन्स देखाइरहेन, किनकि हामीले बटममा कुनै पनि प्रोग्रामिङ गरेका छैनौँ। अब हामी बटममा प्रोग्रामिङ गर्न गइरहेछौँ। बटममा प्रोग्रामिङ गर्न चाहिँ हामीले यसको क्लिक इभेन्टमा काम गर्नुपर्ने हुन्छ र यसको क्लिक इभेन्टमा यसको एउटा इभेन्ट बनाउनलाई चाहिँ यसको प्रोपर्टिजमा गएर राइट क्लिक गरेर प्रोपर्टिजमा गएर यहाँ एउटा इभेन्ट भन्ने बटन हुन्छ, यसमा गएर तपाईँहरूले एउटा क्लिक इभेन्ट बनाउने यहाँबाट सक्नुहुन्छ। र अर्को तरिका छ, यही बटनमा तपाईँले डबल क्लिक गर्नुभयो भने यसको इभेन्ट जेनेरेट हुन्छ र तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ। र हामी फर्मको नि अलिकति केही इभेन्टहरू बनाउँछौँ, जस्तै key down event, form closing event. यिनीहरूको काम चाहिँ के हो म तपाईँहरूलाई पछि सबै बताइदिनेछु डिटेल्समा। र म यसको केही कमेन्ट लेखिदिन्छु। यो चाहिँ हाम्रो फर्म इभेन्ट हो र यसलाई हामी एउटा रिजन सेट गरिदिन्छौँ ताकि पछि हामीलाई सजिलो होस्। र यो रिजनलाई हामी यहाँनिर इन्ड गर्छौँ। ल मैले यति गरिसकेपछि यो अटोमेटिक यो सबै कोल्याप्सहरू गरिदिन्छ, जसले गर्दा मलाई सजिलो हुन्छ। अब हामी यो क्लोज इभेन्टमा काम गर्छौँ। यसमा अब केही धेरै कोड लेख्नु पर्दैन, this dot close भनेर मैले कोड लेखिदिएँ भने यो प्रोग्राम हाम्रो सिधै क्लोज हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो सफ्टवेयर क्लोज भयो। अब यस्तै हामी मिनिमाइजमा काम गर्छौँ। अब मिनिमाइजमा काम गर्नको लागि this dot windows state भन्ने हुन्छ, equals to frm form form state form windows state dot minimize। अब हेर्न सक्नुहुन्छ हाम्रो सफ्टवेयर मिनिमाइज भइसक्यो र यहाँ क्लोज पनि भइसक्यो। अब हामी के चाहन्छौँ भने क्लोज हुनुभन्दा अगाडि मलाई मेसेज सो होस् कि यो फर्म क्लोज गर्ने कि नगर्ने भनेर। र त्यसको लागि हामी यो फर्मको इभेन्टमा जानुपर्ने हुन्छ। मेन जुन हाम्रो फर्म छ, जुन मैले बनाएको यो न्यू युजर एकाउन्ट सेटअप भन्ने जुन फर्म मैले क्रिएट गरेँ, त्यसको फर्म क्लोजिङ इभेन्टमा गएर मैले केही कोडहरू लेख्नुपर्ने हुन्छ। जस्तै कि इफ पहिले हामी यसमा एउटा मेसेज बक्स सो गर्छौँ। मेसेज बक्समा होस्, यसमा एउटा मेसेज बक्स सो होस् कि तपाईँ यो फर्म क्लोज गर्न चाहनुहुन्छ र मेसेजको टाइटल राखिदिन्छौँ हामी STUDNT या त एक्जिट मेसेज भनेर राखिदिएँ। र हाम्रो बटमहरू यसमा एस नो क्यान्सल भन्ने तिनवटा बटम होस् र यसको आइकन हाम्रो क्वेसन होस् र यसको डायलग रिजल्ट र यसको रिजल्टमा यदि यस आयो, जस्तै कि हामीलाई म्यासेज सो हुन्छ फर्म क्लोज हुनुभन्दा अगाडि, जस्तै मलाई क्लोज गर्छु, म्यासेज सो भइरहेछ, फर्म क्लोज गर्ने नगर्ने भने यदि मैले यस गरेँ भने मात्र यो फर्म क्लोज होस्, अदरवाइज यो सफ्टवेयर क्लोज हुनु भएन। अहिले त यस गरे पनि नगरे पनि फर्म अटोमेटिक क्लोज भइहाल्छ, किनकि यसमा मैले कोड लेखेको छैन। यस गर्दा पनि क्लोज हुन्छ, नगर्दा पनि क्लोज हुन्छ। भने त्यतिखेर के होस्, यो अलरेडी क्लोज हुन लागेको छ, फेरि यसलाई हामीले दोबारा क्लोज गर्नु परेन, यतिको हुन्छ। र एल्स यदि मैले यस बाहेक अरू जेसुकै थिचेँ, यदि मैले यसमा क्यान्सल थिचेँ नो थिचेँ भने पनि यो के होस्, फर्म क्लोज नहोस्। त्यसको लागि ई डट क्यान्सल E dot cancel equals to true. जुन मैले यसमा कमान्ड दिएको हुन्छु त्यो कमान्ड चाहिँ के हुन्छ अब क्यान्सल हुन्छ। यदि मैले नो गरेँ भने यो क्लोज हुँदैन, क्यान्सल गर्दा नि क्लोज हुँदैन, यो म्यासेज बक्सलाई मैले क्लोज गर्दा नि क्लोज हुँदैन, सिर्फ एस गर्दा मात्र क्लोज हुन्छ। अब यहाँसम्म त हाम्रो काम भयो। र यो फर्म अहिले मैले बारम्बार क्लोज गरिरहनु पर्ने हुन्छ, त्यही भएर यसमा म्यासेज मलाई बारम्बार सो गर्ने काम गर्न गाह्रो हुन्छ। म अहिले एकछिनलाई चाहिँ यतिलाई कमेन्ट गरिदिन्छु ताकि फर्म क्लोज हुने बेला मलाई कुनै पनि म्यासेज सो नहोस्। यसलाई हामी लास्टमा यो कमेन्ट आउट गरिदिन्छौँ। अब यति भइसकेपछि अब हामीलाई यति भइसकेपछि अब हामी यसमा युजरको जुन डेटाहरू हुन्छ त्यो कुन कुन फिल्डहरू हामी यसमा राख्ने भनेर त्यो चाहिँ अब हामीले यसमा बनाउनु पर्ने हुन्छ। फिल्डहरू मैले केही फिल्डहरू अगाडि नै कपी गरेर आएको छु, म त्यही फिल्डहरू यहाँनिर राखिदिन्छु। यसको लागि चाहिँ तपाईँहरूलाई गाह्रो छैन कि त म सुरुदेखि नै गरिदिन्छु, तपाईँहरूलाई सजिलो होस्। यसमा हामी एउटा टेक्स्ट बक्स लिउँ, सिम्पल खालको टेक्स्ट बक्स, र यसको फन्ट साइज चाहिँ म अहिले 11 राखिदिन्छु र यसको कलर चाहिँ म यो हाम्रो फर्मको जुन कलर छ त्यही कलर राखिदिन्छु र यसको हाम्रो बोर्डर चाहिँ फिक्सेड सिङ्गल भन्ने छ, यो राखिदिन्छु। र एकचोटि हेरौँ यसमा हामी टेक्स्टहरू इनपुट गर्न मिल्दै मिल्दैन, टेक्स्टहरू इनपुट गर्न मिलिरहेछ। र त्यसपछि अर्को हामीलाई चाहिन्छ लेबल, जुन चाहिँ कुन फिल्डको काम के हो या कुन फिल्डमा हामी के स्टोर गर्ने भनेर त्यो हामीलाई यहाँनिर सो गराउँछ यो लेबलले, जसले गर्दा हामीलाई काम गर्न सजिलो हुन्छ। र यसको फन्ट साइज पनि म यसलाई 10 राखिदिन्छु। त्यसपछि अर्को हामीलाई चाहिन्छ रेडियो बटन। रेडियो बटन चाहिँ हामी जेन्डरको लागि युज गर्छौँ, मेल र फिमेलको लागि। यसको फन्ट साइज पनि अहिले हामी 10 नै राखिदिउँ। र यो चाहिँ हामीलाई दुईवटा चाहिन्छ, एउटा मेल र एउटा फिमेल। यसको नाम म राखिदिन्छु रेडियो बटन मेल, यसको नाम दिन्छु म फिमेल। यो त भयो यसमा डिस्प्ले हुने नाम र यसको भेरिएबलको नाम चाहिँ म के राखिदिन्छु, आरबी फिमेल राखिदिन्छु। र यसको चाहिँ आरबी, यो भेरिएबलको नाम चाहिँ आरबी मेल म राखिदिन्छु। यसलाई हल्का दुईटालाई नजिकै राखिदिउँ। र यस्तै टेक्स्ट बक्स हामीलाई थुप्रै यसमा चाहिन्छ र म जतिवटा चाहिन्छ सबै यसमा बनाइदिइहाल्छु। यो डिजाइन बनाउनलाई केही त्यस्तो गाह्रो छैन। यसमा तपाईँहरूले कुनै पनि कोडहरू लेख्नुपर्ने, लोजिक लाउनु पर्ने यसमा केही छैन। यो तपाईँहरू एकदम इजी तरिकाले बनाउन सक्नुहुन्छ, यसमा केही गाह्रो छैन। तपाईँहरू यदि म सँगसँगै यो प्रोजेक्ट क्रिएट गरिरहनु भयो भने चाहिँ तपाईँहरूलाई प्र्याक्टिस पनि हुन्छ र बुझ्न पनि सजिलो हुन्छ यदि म सँगसँगै तपाईँहरू कोड यदि लेख्नुहुन्छ भने। र यसमा म अर्को लिन्छु बटन, जुन चाहिँ हामी सेभ गर्नलाई युज गर्छौँ। र यो बटन चाहिँ खासै राम्रो देखाएको छैन, मैले अगाडि नै कोडिङ गरेर राखेको एउटा बटन छ, म त्यो बटन यहाँ लिएर आउँछु जुन चाहिँ लुक्स अलि यसको राम्रो देखिन्छ। यो पनि म तपाईँहरूलाई सोर्स कोड पुरै डिस्क्रिप्सनमा प्रोभाइड गरिदिइहाल्छु। यो बटन पनि तपाईँहरूलाई टेन्सन भयो भने बटन पनि तपाईँहरू सजिलोसँग पाउन सक्नुहुन्छ। र एकचोटि म यसलाई रन गरी हेर्छु हाम्रो सफ्टवेयर कस्तो देखिन्छ। अब हेर्न सक्नुहुन्छ सफ्टवेयर चाहिँ सिम्पल एउटा लुक्स आउन थालिसक्यो सफ्टवेयरको। र अब यो फर्मलाई चाहिँ मुभ गर्नु पर्यो।
यो फर्मलाई मुभ गर्ने दुईवटा तरिका छ। एउटा हुन्छ एउटा यो गुना फ्रेमवर्क जुन मैले तपाईँहरूलाई लिङ्कमा दिएको छु, त्यो लिङ्कबाट एउटा यो गुना ड्र्याग कन्ट्रोल भन्ने हुन्छ, तपाईँहरूले लिन सक्नुहुन्छ। र यो लिइसकेपछि चाहिँ यहाँनिर यसको टार्गेट सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यसको पी टाइटल भन्ने मेरो एउटा थियो प्यानल, त्यो सेट गरिदिन्छु र यो अब जता नि मुभ गर्न सक्नुहुन्छ। यो एउटा तरिका छ। यदि तपाईँहरू कोड लेखेरै यसलाई मुभ गर्न चाहनुहुन्छ भने पनि त्यो कोड म तपाईँहरूलाई डिस्क्रिप्सनमा प्रोभाइड गरिदिनेछु। त्यो डिस्क्रिप्सनमा भएको कोड तपाईँहरूले युज गरेर पनि यो फर्मलाई मुभ गर्न सक्नुहुन्छ। अब यसको नाम चाहिँ म राखिदिन्छु, यो लेभलको नाम चाहिँ एकाउन्ट आइडी भनेर मैले राखिदिएँ र यसको नाम चाहिँ यो चाहिँ फर्स्ट नेम भनेर राखिदिन्छु, यो चाहिँ middle name, last name, mobile number र इमेल चाहिँ हामी यसमा मेल पठाउनको लागि हामी इमेलको युज गर्छौँ, इमेल, त्यसपछि एड्रेस, त्यसपछि युजर नेम, त्यसपछि पासवर्ड, त्यसपछि फेरि कन्फर्म पासवर्ड र एउटा हामीलाई रिमार्कको पनि आवश्यक पर्छ। यसको साइज अलिकति बढाइदिउँ, 700 भनेपछि यसलाई 76 बनाउने पुग्छ। यो चाहिँ नहट्ने, यसलाई अलि माथि सारौँ। यो युआई चाहिँ मैले यस्तो बनाएँ, तपाईँहरूलाई यस्तै बनाउनु पर्छ भन्ने छैन, तपाईँहरूलाई जस्तो आउँछ आफ्नो हिसाबले तपाईँहरू क्रिएट गर्न सक्नुहुन्छ। युआईको लागि त्यस्तो केही गाह्रो छैन, इजी छ, सिम्पल छ, तपाईँहरू आफैले पनि बनाउन सक्नुहुन्छ। र यदि बनाउँदाखेरि केही तपाईँहरूलाई प्रब्लम आउँछ, केही समस्या आउँछ भने तपाईँहरूले सिम्पल कमेन्ट गरेर पनि आफ्नो समस्याहरू तपाईँहरू सेयर गर्न सक्नुहुन्छ र म सक्दो तपाईँहरूको समस्याहरू सल्भ गर्ने प्रयास गर्ने नै छु। ल, यतिको भए चल्छ। र लास्टमा हामी एउटा राखिदिन्छौँ रिमार्क भन्ने, जस्तै केही नोटहरू लेख्नु पऱ्यो भने त्यसको लागि हामीलाई रिमार्क पनि एउटा हामी त्यो फिल्ड पनि राखिदिन्छौँ। र यसको चाहिँ साइज हामी अलि ठुलो बनाइदिन्छौँ र मल्टी लाइन पनि यसलाई हामी सेट गरिदिन्छौँ। ल, एकचोटि यो सफ्टवेयर हामी रन गरी हेरौँ कस्तो छ लुक्स। ल, यति भए अहिले हाम्रो चल्छ, योभन्दा धेरै राम्रो पनि तपाईँहरू बनाउन सक्नुहुन्छ। यसको लागि तपाईँहरूसँग टाइम छ भने तपाईँहरू आफ्नै हिसाबले यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। यो तपाईँहरूको आफ्नो हातको कुरो हो, तपाईँहरूमा राम्रो योभन्दा नि अझ राम्रो बनाउन सक्ने क्षमता नै हुनसक्छ, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को हामी लिन्छौँ एउटा हामी पिक्चर बक्स लिन्छौँ ताकि हामीलाई एनिमेसन सो यसमा गरोस् हैन। त्यो हुँदा हामीलाई अलि लुक्स राम्रो हुन्छ, जस्तै सफ्टवेयरले लोड लिँदाखेरि। एउटा चाहिँ मैले यहाँ माथि टाइटल राखेको थिएँ new account user account setup भनेर, जसले गर्दा हामी चाहिँ के काम गर्न सक्छौँ यसबाट भन्ने कुरो युजरलाई सजिलोसँग थाहा होस्। यो माथि यसरी राखिदिएपछि युजरलाई थाहा हुन्छ सजिलोसँग कि यसमा हामी के काम गर्न सक्छौँ भन्ने कुरो। यसको फन्ट चाहिँ म चेन्ज गरिदिन्छु, एउटा फन्ट टाइप छ त्यो चाहिँ मेरो फेभरेट फन्ट टाइप हो, त्यो चाहिँ म यसमा राखिदिन्छु। यो फन्ट चाहिँ अलिक मलाई राम्रो लाग्छ।
र यसलाई बोल्ड नै गर्दा ठिक होला। ल, अब चाहिँ हाम्रो सफ्टवेयर अलि झन् राम्रो लुक्स आएको छ सफ्टवेयरको। अब यसमा प्रब्लम यो छ कि यसको जुन टेक्स्ट जुन ट्याब जुन हाम्रो ट्याब प्रेस गर्दाखेरि जुन ट्याब इन्डेक्स हुन्छ त्यो प्रपर छैन। यसलाई पनि हामी प्रपर बनाउँछौँ, सेट गर्छौँ। र यसलाई हामी सुरुमा ट्याब इन्डेक्स यसको हामी राखिदिन्छौँ 2 र यसको 4 राखिदिएँ। मैले एक स्टेप बढाएर राखेँ। पछि यदि मैले बिचमा कुनै भेरिएबलहरू या कुनै टेक्स्ट बक्सहरू एड गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ मलाई सजिलो होस् भने चाहिँ मैले यसको अलिक ग्याप राखेर गरिदिएँ। तपाईँहरूले सिरियल्ली पनि गर्न सक्नुहुन्छ। र यो दुइटैमा चाहिँ म ट्याब स्टप गर्दिनँ, यसमा ट्याब नराख्ने, ट्याब इन्डेक्स छैन। ल, अब हेरौँ, हाम्रो सुरुमा कहाँनिर फोकस हुन्छ। अब लाइन बाई लाइन छ। अब यहाँनिर हामीलाई यो जुन एकाउन्ट आइडी छ यसमा हामीलाई फोकस गराइरहनु परेन, त्यसले हामी यसलाई के गर्छौँ, फल्स गर्छौँ। किन फोकस गराउनु पर्दैन भन्दाखेरि एकाउन्ट आइडी जुन सफ्टवेयर आफैले इन्ट्री गर्छ, हामीले इन्ट्री गर्ने यसमा, हामीले इन्ट्री यसमा गरिरहनु परेन। र यो जुन एकाउन्ट आइडी छ यसमा हामीले केही पनि लेख्न नमिलोस्, त्यसको लागि हामी यसमा रिड ओन्ली भन्ने हुन्छ, त्यो ट्रु गर्छौँ। र यो पासवर्ड फिल्ड जुन छ यो चाहिँ हामीलाई सो नहोस्, त्यसको लागि हामी युज सिस्टम पासवर्ड भन्ने हुन्छ, त्यो पनि हामी ट्रु गरिदिन्छौँ। र यसलाई चाहिँ म हल्का बोल्ड पनि गरिदिन्छु ताकि यो अलिक राम्रो पनि देखियोस्। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर युजर नेमहरू सो हुन्छ तर पासवर्ड सो हुँदैन। ल, अब हाम्रो एउटा सफ्टवेयरको जुन न्यू युजर एकाउन्ट क्रिएट गर्ने सिस्टम हुन्छ त्यसको हाम्रो बेसिक एउटा फर्मको डिजाइन चाहिँ हाम्रो लगभग लगभग रेडी छ। तपाईँहरू यसलाई योभन्दा नि अझै राम्रो बनाउन सक्नुहुन्छ भने तपाईँहरूले बनाउन सक्नुहुन्छ। यो त सफ्टवेयरमा के हुन्छ भन्दाखेरि तपाईँहरूको आफ्नो हातको कुरो हो डिजाइन बनाउने। तपाईँहरूमा क्रिएटिभिटी यदि राम्रो छ भने योभन्दा नि राम्रो बनाउन सक्नुहुन्छ, त्यो तपाईँहरूमा डिपेन्ड गर्ने कुरा हो। र यसको लागि चाहिँ म एउटा पिक्चर बक्स लिन्छु। पिक्चर बक्स चाहिँ के को लागि भन्दाखेरि यहाँनिर म केही एनिमेसनहरू सो गराउँछु। जस्तै म सेभ डाटाहरू मेरो डेटाबेसमा सेभ हुँदैछ भने त्यतिखेर चाहिँ के होस्, युजरलाई एउटा एनिमेसन सो होस्। र यो हो, यसको नाम राख्छु म PIC picture loading भन्ने, र एउटा म यहाँनिर लोडिङ भनेर राखिदिन्छु। यसको फन्ट साइज चाहिँ हल्का ठुलो पार्दा चाहिँ राम्रो देखा लागि मैले हल्का फन्ट साइज पनि यसको इन्क्रिज गरिदिएँ। अब एकचोटि हामी यो पिक्चर बक्समा हामी पिक्चर एकचोटि लोड गराइ हेर्छौँ कस्तो देखिन्छ। त्योभन्दा अगाडि चाहिँ म एउटा बेसिक केही कामहरू गर्छु। जस्तै हाम्रो यो जुन मेल हो कि फिमेल हो त्यो पनि हामीले डेटाबेसमा स्टोर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो रेडियो बटनको यहाँ इभेन्ट हुन्छ, टेक्स्ट चेन्ज इभेन्ट। मैले यहाँ डबल क्लिक गरेँ, यो इभेन्ट जेनेरेट भयो। यो इभेन्टलाई मैले कपी गरिदिएँ र फिमेलमा पनि मैले यही इभेन्ट लगाएर पेस्ट गरिदिएँ। टेक्स्ट यो चेकेट चेन्ज भन्ने जुन छ इभेन्ट, यो अब दुईवटा इभेन्ट युज भइरहेछ, दुईवटाले युज भइरहेछ। एउटा हाम्रो मेल रेडियो बटनले युज भइरहेछ, फिमेल रेडियो बटनले पनि एउटै युज भइरहेछ। र यहाँनिर रिफरेन्स हेर्छ भने 2 देखाइरहेछ, अर्थात् यो फङ्सन चाहिँ दुई ठाउँबाट कल भइरहेछ। र यसमा हामी एउटा सिम्पल भेरिएबल लिन्छौँ। यसको लागि चाहिँ हामी छुट्टै एउटा रिजन बनाउँछौँ। यहाँ ल्याएर मैले यो फङ्सन राखिदिएँ, यो चाहिँ हाम्रो इभेन्ट हो। र मैले एउटा यसमा कन्डिसन राखिदिएँ, यदि if RB मेल, जुन मेरो मेल भन्ने छ रेडियो बटन, यदि यो चेक छ भने, यो चेक इक्वल्स टु इक्वल्स टु यदि ट्रु छ भने त्यतिखेर चाहिँ के होस्, मेरो एउटा म स्ट्रिङ टाइपको भेरिएबल बनाउँछु, टिएक्स जेन्डर भनेर एउटा मैले भेरिएबल बनाएँ। जुन यो भेरिएबल चाहिँ हाम्रो यहाँनिर सो हुँदैन, यो हाम्रो सफ्टवेयरभित्र हुन्छ तर हामीलाई यहाँनिर सो हुँदैन। मैले यसरी बनाएको भेरिएबल चाहिँ यसरी यो टेक्स्ट बक्सहरू जसरी सो हुँदैन कि यो बस सिस्टमभित्र हुन्छ तर हामीले देख्दैनौँ, बस यो भित्र सफ्टवेयरले मात्रै युज गर्न सक्छ। र यतिखेर यो टिएक्स जेन्डर इक्वल्स टु चाहिँ के होस्, मेल होस्। र इल्स यदि यो मेल चेक छैन, अरू जुनसुकै रेडियो बक्स चेन्ज भयो भने त्यतिखेर के होस्, यो जेन्डरको भ्यालु चाहिँ फिमेल होस्। म यसलाई कपी पेस्ट गरिदिन्छु, फिमेल होस्। अब यति काम भयो। त्यसपछि म अर्को एउटा स्ट्रिङ भेरिएबल बनाउँछु, फुल नेम भनेर। हाम्रो फर्स्ट नेम छ, मिडल नेम छ, लास्ट नेम छ। अब हामीलाई चाहियो फुल नेम। त फुल नेमको लागि हामी यसमा डबल क्लिक गर्छौँ टेक्स्टमा, या त यसको एउटा टेक्स्ट चेन्ज इभेन्ट हुन्छ, यो इभेन्ट हामी जेनेरेट गर्छौँ। त्योभन्दा अगाडि अलिकति भेरिएबलहरूको नाम चेन्ज गरिदिउँ, सजिलो हुन्छ। यहाँ पहिले यो भेरिएबलहरूको नाम चेन्ज गरिदिउँ। यसको म टिएक्स आइडी राखिदिन्छु र यसको नाम चाहिँ म टिएक्स FIRST first name भनेर राखिदिएँ र यसको टिएक्स MIDD middle name र यसको टिएक्स र यहाँनिर अलिकति हाम्रो कन्फर्म पासवर्ड भएछ, यसलाई हामी रिमार्क्स बनाइन्छौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो ठिक छ। यसलाई हामी के गर्छौँ भन्दाखेरि यो दुईटालाई चाहिँ अहिले हामी भिजिबल फल्स गर्छौँ। यो दुईटा हाम्रो सो नहोस्, यो सफ्टवेयर जब रन हुन्छ तब सो नहोस्, जब हामीलाई यहाँ एनिमेसन देखाउनुपर्छ त्यतिखेर मात्रै यो सो होस्। र त्योभन्दा अगाडि चाहिँ अलिकति एउटा काम गरौँ, यो सो होस् अहिलेलाई। यो हाम्रो यसमा म एकचोटि इमेज लोड गराउँछु र अब फर्म इभेन्टमा गएँ। या त यो जब चेक चेन्ज हुन्छ तब चाहिँ म यसमा एकछिनको लागि एउटा टेस्ट गरौँ, हाम्रो सिस्टमले काम गर्छ गर्दैन। Pic loading dot image equals to image dot frm form file र यो इमेज चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि एसेटको सफ्टवेयर आइकन, एसेटको आइकनको जिआइएफ को लोडिङ जिआइएफ, एसेटको आइकनको लोडिङ जिआइएफ, एसेट्सको आइकनको जिआइएफ को स्पेलिङ पनि एकदम प्रपर हुनुपर्छ, फेरि हाम्रो गाह्रो हुन्छ। क्यापिटल र स्मलले त खास फरक पार्दैन, त्यही पनि किन चेक गरिदिनु होइन। हाम्रो सिस्टम प्रब्लम आयो, यो हाम्रो एसेट्स र आइकन एसएसइटी एसेटको आइकनको जिआइएफ। यसमा अलिकति मिस्टेक यो छ कि यो उल्टो चाहिँ स्ल्यास हुन्थ्यो, हामीले उल्टो स्ल्यास चाहिँ दिएछौँ।
यहाँ इरर आइरहेको छ, यो इरर हटाउनलाई चाहिँ हामीले अगाडि सिम्पल एट the rate राखिदियौँ भने भइहाल्छ। अब हेर्न सक्नुहुन्छ हाम्रो सफ्टवेयरको एउटा बेसिक जुन युजर एकाउन्ट क्रिएट गर्ने छ, त्यो युजर एकाउन्ट क्रिएट गर्ने बेसिक एउटा युआई चाहिँ हामीले क्रिएट गरिसक्यौँ, डिजाइन गरिसक्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ यसमा केही एक्स्ट्रा कुराहरू चाहिँ म तपाईँहरूलाई यसमा अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई देखाउनेछु। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ हाम्रो एउटा सिम्पल युआई चाहिँ रेडी भइसक्यो न्यू युजर एकाउन्ट क्रिएट गर्नको लागि। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई यसमा हामी डेटाबेसमा लिङ्क कसरी गर्ने, डेटाबेस कसरी क्रिएट गर्ने र त्यो डेटाबेसमा हामी डाटाहरू कसरी सेभ गर्ने र सर्भरमा हामी डाटाहरू कसरी राख्न सक्छौँ, त्यो सम्पूर्ण कुराहरू चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछु। आजको लागि यति नै, हस्त धन्यवाद। यो सफ्टवेयर यतिसम्म आज जति पनि कामहरू मैले गरेँ यसमा तपाईँहरूलाई केही समस्याहरू छ भने तपाईँहरूले आफ्नो समस्याहरू सेयर गर्न सक्नुहुन्छ। र यो आजको जति पनि प्रोजेक्ट फाइलहरू मैले क्रिएट गरेको छु यो सबै तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा म दिने नै छु। त्यहाँबाट तपाईँहरूले सिम्पल डाउनलोड गरेर पनि यो प्रोजेक्टलाई तपाईँहरू आफ्नो सिस्टममा रन गर्न सक्नुहुन्छ। र यो प्रोजेक्ट तपाईँहरूले आफ्नो सिस्टममा रन गर्नुभन्दा अगाडि चाहिँ केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई लिङ्क यो डिस्क्रिप्सनमा जुन लिङ्क आउँछ त्यहाँबाट फाइल डाउनलोड गरिसक्नु भएपछि यो प्रोजेक्टलाई तपाईँहरूले ओपन गर्नुभए चाहिँ यहाँनिर सोलुसन एक्सप्लोर, तपाईँहरूमा यदि सोलुसन एक्सप्लोर देखाउँदैन भने भ्यूमा गएर सोलुसन एक्सप्लोर भन्ने हुन्छ, त्यहाँ गएर यहाँ रिफरेन्स भन्ने हुन्छ, यो रिफरेन्समा एड रिफरेन्समा जानुहोला। एड रिफरेन्समा गइसकेपछि यहाँ ब्राउज भन्ने अप्सन हुन्छ, त्यहाँ गएर तपाईँहरूलाई म डिस्क्रिप्सनमा यो एउटा फाइल पठाइदिएको हुन्छु, guna ui.dll भन्ने जुन फाइल छ यो फाइल तपाईँहरूलाई म पठाइदिन्छु। यो फाइल चाहिँ तपाईँहरूले आफ्नो सिस्टम यो प्रोजेक्टमा एड गर्नुपर्ने हुन्छ। तपाईँहरूको कम्प्युटरमा कहाँनिर तपाईँले राख्नुभयो त्यो पाथ दिएर यहाँ एड गर्नुभयो र सिम्पल ओके गर्नुभयो चाहिँ तपाईँको सफ्टवेयर चल्छ। यसमा कुनै पनि प्रब्लम आउँदैन। यहाँसम्म चाहिँ तपाईँहरूको सिस्टममा तपाईँहरूको कम्प्युटरमा आरामले चल्छ, कुनै प्रब्लम छैन। यदि केही प्रब्लम आउँछ भने पनि तपाईँहरूले आफ्नो कमेन्ट के प्रब्लम आयो तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ मलाई। र यो सफ्टवेयर चाहिँ तपाईँहरूले सोझै आफ्नो सिस्टममा यदि रन गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई अर्को अप्सन छ। यो जुन मैले पठाएको फाइल हुन्छ यो फोल्डरभित्र फाइल हुन्छ, यो फाइल ओपन गरिसकेपछि यहाँ बिनभित्रको डिबगभित्र गएर यो एउटा फाइल हुन्छ, यो फाइल तपाईँहरूले सिधै ओपन गर्न पनि सक्नुहुन्छ, यसमा कुनै पनि समस्या छैन। आजको लागि यति नै, हस्त धन्यवाद। यदि केही समस्या हुन्छ भने तपाईँहरूले सेयर गर्नुहोला।